को नाउँमा यहाँहरूलाई ताजा जय मसीह। त प्रभुको दास आजको सञ्चालक महोदय, आदरणीय अगुवा दिलीप मुखियासित अघि बिहानी पनि हाम्रो भेटघाट भइराखेको थियो। अनि यहाँले दिनुभएको निमन्त्रणालाई मैले मेरो क्यालेन्डरमा हालेको थिएँ, तर कतिवटा व्यस्तताको कारणले साह्रै भुलिहालेको चाहिँ होइन। घरिघरि म क्यालेन्डर हेरी चाहिँ बस्छु, अनि तर इन्टरनेट नलागेको ठाउँमा पुग्दाखेरि मेरो क्यालेन्डर धरि नखोलिने हिसाबको भएको थियो र बिहानी यहाँले सम्झना गराउनु भएको लागि धेरै धन्यवाद। अनि हाम्रो आदरणीय पास्टर स्टेफन मुखियाजी, जसलाई म नजिकबाटै चिन्छु, उहाँ लेखक पनि हुनुहुन्छ अनि हामीलाई एकदमै नजिकमा परमेश्वरको उपस्थितिमा घनिष्ठ सम्बन्ध बनाउने कुराहरूमा उहाँले आज साँझमा लानुभयो। उहाँ बधाईको पात्र हुनुहुन्छ। अनि अरू धेरै आदरणीय अगुवाजनहरू हुनुहुन्छ यहाँनिर र सबैलाई म आदर गर्दै परमेश्वरको वचन सुन्दै गर्नुहुने मेरो प्रिय सन्तगणलाई परमेश्वरले आशिष, अभिषेक र हरेकको कानलाई चाहिँ परमेश्वर आफै नै सफा गरेर उहाँको वचनको ढिकुटी बनाउन् हजुरको हृदयलाई भनेर म यसरी बधाई पनि टक्राउँछु, शुभकामना पनि पोख्छु। अनि 2021 को शुभकामना। अझै परमेश्वरले हामीलाई पृथ्वीमा राखुन्जेल उहाँको सिद्ध इच्छा हाम्रो जीवनमा रहिरहोस् भनेर म इच्छा प्रकट गर्दछु। ओके, त आज म मेरो टपिक चाहिँ छ परिवार र मण्डलीमा विश्वासीको भूमिका भन्ने आजको मेरो शीर्षक छ। परिवार र मण्डलीमा विश्वासीको भूमिका। त यस विषयलाई अगाडि बढाउँदै गर्दाखेरि म एउटा खण्ड बाइबलबाट पढिहाल्नु मन पर्यो जस्तो लाग्यो। लुका रचित सुसमाचार 2 अध्यायको 52 पद मात्रै म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, येशू बुद्धि, कर र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो भनेर यहाँ लेखिएको अहिले मैले पढेँ। अनि हामी सबैलाई थाहा भएको खण्ड हो यो। तापनि परमेश्वरको वचन चाहिँ कहिल्यै पुरानो हुँदैन भन्ने मेरो विश्वास छ। अनि त्यसमा परमेश्वरले घरि पनि घरि पनि पालिस लगाउँदै गर्नुहुन्छ। अनि आज यो साँझमा हामीले यसरी सङ्गति गर्दै गर्दाखेरि हामीलाई परमेश्वरले तेस्रो स्वर्गबाट ताजा मन्ना पठाउनु भएको कुरालाई हामी सहृदय स्वीकार गर्नेछौँ। अनि परमेश्वरलाई एकपल्ट जोरदार म्युटमै भए पनि ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। अनि यहाँ लुका 2 को 52 पदमा चारवटा कुराहरू हेरेँ मैले। नम्बर 1 बुद्धि लेखेको छ, नम्बर 2 कद लेखेको छ, अनि नम्बर 3 परमेश्वर लेखेको छ, नम्बर 4 चाहिँ मानिस पनि लेखेको छ। त यो चारवटा कुरा मिसिएर सारा ब्रह्माण्डका मालिक जो मानव अवतार लिएर मान्छे बनेर हाम्रो निम्ति सिद्ध बलिदान बनेर हाम्रो निम्ति नमुना बनेर आउनुभएको येशू, जसलाई पृथ्वीमा परमेश्वरले पठाउनु हुँदाखेरि परमेश्वरको डिजाइन चाहिँ हाम्रो निम्ति उनी एउटा प्रतिनिधि बनेर आउनुभएको थियो, हाम्रो निम्ति उनी मोडल बनेर आउनुभएको थियो। अनि म विश्वास गर्छु आज साँझमा ख्रीष्ट येशूलाई हामीले हेर्दै गर्दाखेरि हाम्रो परिवारको लागि उहाँ हाम्रो मोडल हुनुहुन्छ, हाम्रो मण्डलीको लागि उहाँ हाम्रो मोडल हुनुहुन्छ, हाम्रो समाजको लागि उहाँ मोडल हुनुहुन्छ। अनि उहाँले हाम्रो जीवनमा भइकन हामीलाई पनि त्यही मोडल बनाउँदै हुनुहुन्छ। त परिवार सम्बन्धमा कुरा गर्नु पर्दाखेरि वास्तवमा परिवार मेरो हिसाबमा परिवारको परिभाषा गर्दै गर्दा मण्डली र समाजको लागि स्वर्गीय प्रतिनिधि चाहिँ क्रिस्चियन परिवार हो। स्वर्गबाट केही कुरा तल पृथ्वीमा ल्याउनको लागि परमेश्वरले आफ्नै डिजाइनमा हामीलाई समाज र मण्डलीभित्र केही कुरा ल्याउनको लागि परिवारलाई परमेश्वरले प्रतिनिधि बनाएर पठाउनु भएको छ भन्ने म विश्वास गर्छु। अनि त्यो त्यस्तै होस् भनेर म चाहना पनि गर्छु। त परिवार यदि परमेश्वर स्वर्गीय प्रतिनिधि हो भने कति होसियार रहनुपर्छ हाम्रो परिवार। ख्रीष्ट येशूलाई मुक्तिदाता उद्धारकर्ता भनेर मानिलिएको परिवार चाहिँ कति विघ्न होसियार रहनुपर्छ भन्ने कुराको अलिकति म जानकारी गराउन खोजिराखेको छु। कतिपल्ट हामीलाई त्यस्तो नलाग्ला, तर परमेश्वरको उद्देश्य चाहिँ त्यही नै हो। परमेश्वरको उद्देश्य चाहिँ सुन्दर उद्देश्य छ। तपाईँको परिवारमा सुन्दर उद्देश्य छ, मेरो परिवारमा सुन्दर उद्देश्य छ। पृथ्वीभरि भएका परिवारहरूमा परमेश्वरको ठुलो उद्देश्य छ। अनि परमेश्वरले हाम्रो परिवारबाट नै मण्डलीलाई सजाउँदै हुनुहुन्छ। अनि हाम्रै परिवारबाट नै परमेश्वरले समाजमा विकृति हटाएर सुसंस्कृति ल्याउँदै हुनुहुन्छ। त त्यसको निम्ति नै हामीले एउटा मोडल ख्रीष्ट येशू भेटायौँ हाम्रो जीवनमा। परमेश्वरलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। त त्यसो हुँदाखेरि अब परिवारकै कुरा गर्ने हो भने परिवारभित्र को को हुन्छ त भन्ने कुरा त सबैको परिवारलाई थाहा छँदैछ, मैले किन भन्नु। प्रत्येक परिवारमा को को हुन्छ, अब कसैको 9-10 जना हुन्छ, कसैको 3 जना मात्रै हुन्छ। अनि तर जतिसुकै सङ्ख्या ठुलो कुरा भएन, सङ्ख्या ठुलो कुरा ठुलो ठुलो परिवार सानो परिवार नभनेर परिवार परिवार नै हो। ठुलो परिवारलाई पनि परमेश्वरले उद्देश्य त्यही उद्देश्यमा राख्नु भएको छ, सानो परिवारलाई पनि परमेश्वरले त्यही उद्देश्यमा राख्नु भएको छ। तर कुरा चाहिँ यो हो, बुझ्ने परिवार र बुझ्न निम्ति अलिक ढिलो भएको परिवार पनि हुनसक्छ। कुरा चाहिँ त्यसो हो, परिवार आखिर परिवारै हो। कोही बुझकी परिवार छ, कोही बुझ्नको लागि तयार हुँदै गरेको परिवार छ, कोही बुझेर पनि बुझ पचाएको परिवार पनि हुनसक्छ, फेरि बुझ पचाएको परिवार पनि हुनसक्छ। त अब बुझ पचाएको परिवारलाई गाह्रै छ भन्नु, बुझ्न चाहने परिवार जो बुझिराखेको छैन उनलाई ल्याउनु र भन्नु बुझाउनु सजिलो छ। अनि बुझिसकेको परिवारले लिड गर्नुपर्ने जिम्मेवारी आयो। जुन परिवारले कुरा बुझ्यो त्यो परिवारले गौन भन्छ, चुपचाप भन्छ, दृश्यमा नआइकन नै पनि हामी कतिवटा कुराहरूमा अगुवाई गर्न सक्छौँ, किनभने त्यसको इनाम ठुलो छ। परमेश्वरको घरमा ठुलो इनाम छ। माथिको इनामलाई सम्झेर पनि हामीले कतिपल्ट दृश्यमा नआइकन पनि त्यो काम कुरो गर्नुपर्ने कुराहरू छ। अनि परमेश्वर धन्यवाद। मैले एकदमै साङ्केतिक भाषामा मात्रै भन्दैछु अहिलेलाई, चट्ट मेरो भाषामा भन्दाखेरि यो चाहिँ यो मेरो हिसाबमा आज मैले भात दिइनँ तपाईँलाई। भात दिनुको लागि त अब मासु ल्याउनु पर्यो, फेरि कराई रन्काउनु पर्यो, फेरि भुट्नु पर्यो, पर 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 पर, अब फेरि लोकल कुखुरा हो भने फेरि सिटी बजाउनु पर्यो, र 17 सिटी बजाउनु पर्यो, फुरुमा हालेर ढिलो हुने रहेछ। त त्यसले गर्दा म तपाईँलाई आज जस्ट चिम्पिङको नत्र भने टिम्बुरको अचार, क्या टिम्बुरको अचारको रूपमा मात्रै आजको टपिकलाई म अलिकति लाँदैछु। टिम्बुरको अचार खाँदा कसले यसरी गम्रा कसले खान्छ र? टिम्बुरको अचार चाहिँ चट्ट यो सानो औँला, छोटो छोटो औँलालाई पुर्यायो, टिम्बुरको अचार परर भएपछि मजा आउने कुरा चाहिँ हो। अनि आज बेलुकी मैले तपाईँहरूलाई टिम्बुरको अचार मात्रै दिइराखेको छु। अनि परमेश्वरको इच्छा भयो भने कुनै दिनमा डिनर देऊला, लन्च खाउँला। अनि प्रभुलाई धन्यवाद। कमसेकम अचार खाएर पनि आज हामी परर भएर आफ्नो घर जाने त परेको परेन, अब जुममै छौँ, घरभित्रै छौँ र भरे के कसो लिएर आराम गर्नु पर्ला। त गर्दाखेरि सलल कुरा गर्नुपर्दा परिवारभित्र को को छ भन्दा नम्बर 1 घरमा त बाउ हुन्छै हुन्छ, बुवा हुन्छ, अनि बुवा र मम्मी हुन्छै हुन्छ समग्र परिवारमा। अनि र कमसेकम पनि कुनै कुनै परिवारमा धेरै छोराछोरीहरू हुन्छन्। अब बाइबलकै कुरा गर्ने हो भने यरुबाबेलको त 72 जना नानीहरू भन्छ। अब बाइबलमा त अब यरुबाबेललाई पछ्याउनु मिल्दैन होला, तर अहिलेको स्थितिको आधारमा कमसेकम एउटा परिवारमा नानीहरू 2 जना 3 जनासम्म हुने गर्छ। अब पहिला पहिलाको पालामा हो भने निकै नै हुन्थ्यो, तर यहाँ मूल कुरा चाहिँ आज मैले परिवार सम्बन्धमा गर्दै गर्दाखेरि प्राय प्राय हाम्रो नेपाली समाजमा बुवालाई नै हामीले मुख्य भूमिका निभाउने व्यक्ति भनेर समाजले पनि मान्छ, अनि मण्डलीले पनि मान्छ, अनि परिवारले पनि मान्नुपर्ने कुरा पनि हो, अनि बुवा आफै पनि बुझ्नुपर्ने कुरा पनि हो, म मुख्य व्यक्ति हो अनि मेरो एउटा ठुलो जिम्मेवारी पनि छ भनेर जब मुख्य व्यक्तिले कुरा बुझिकन जिम्मेवारी लिन्छ अनि त्यो मान्छे जिम्मेवार व्यक्ति हो। अब एउटा बुवाको जिम्मेवारी चाहिँ के हो त भन्नु बित्तिकै मैले अघि लुका 2:52 पदमा मैले जानी जानी त्यो पद किन पढेँ भन्दाखेरि त्यहाँ प्रभु येशू ख्रीष्ट सम्बन्धमा उहाँ चारवटा कुरामा बढ्नुभयो भनेर। नम्बर 1 बुद्धिमा बढ्नुभयो अरे, नम्बर 2 कदमा बढ्नुभयो अरे, नम्बर 3 परमेश्वरको अनुग्रहमा बढ्नुभयो अरे, नम्बर 4 परमेश्वरको अनुग्रहमा मात्रै होइन मानिसको अनुग्रहमा पनि बढ्नुभयो भनेर लेखेको छ। त्यहाँ ब्यालेन्सको कुराहरू छ, त्यहाँ सन्तुलनको कुराहरू छ। अनि यस कारणले परमेश्वरले चाहना गर्नुभएको छ। अनि आज संसारले आशा गरेको कुरा पनि सन्तुलित परिवारको आशा गरेको छ संसारले। अब सन्तुलित परिवार भनेको चाहिँ के हो त भन्दाखेरि सन्तुलित परिवार, परिवारमा सन्तुलित परिवार त्यो परिवार हुने रहेछ जुन परिवारले साँच्चै परमेश्वरलाई नजिकबाट चिनेको छ। त्यो परिवार चाहिँ सन्तुलित परिवार हो भनेर मैले बताउँदै गर्दाखेरि हामीले परमेश्वरलाई पाउने मानिसहरू रमाउनु पर्छ, परमेश्वरलाई पाउने मानिसहरू रमाउनु पनि पर्छ, तर होसियार पनि हुनुपर्छ। किनभने परमेश्वरको वचनमा घरिघरि भन्छ, जागर हो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ तर शरीर दुर्बल भएको कारणले, शरीर दुर्बल भएकै कारणले कतिपल्ट स्वर्गीय प्रकाश थाम्दैन रहेछ। शरीर दुर्बल भएकै कारणले कतिपल्ट उत्तरदायित्व थाम्दैन रहेछ, जिम्मेवारी थाम्दैन रहेछ, यही शरीर दुर्बल भएकै कारणले। अब दुर्बलताको धेरै अर्थहरू छ त्यहाँनिर, दुर्बलताको धेरै अर्थहरू छ। यही दुर्बल शरीर भएकै कारणले, स्वर्गीय प्रकाश नपाएको कारणले अर्को एउटा शब्द आउँछ, अन्धकार हुन्छ। अनि अन्धकार भएपछि छामछाम छुमछुम छामछाम छुमछुम हुन्छ। अनि यो कुरा चाहिँ उत्पत्तिको पुस्तकमा मैले के भेटाएँ भने सोदोम अनि गमोरा जल्नुभन्दा अलिक अगाडि त्यहाँ एउटा नेपाली बाइबलमा छामछाम छुमछुम गरेको कुराहरू चाहिँ छ। तर गर्दाखेरि यो छामछाम छुमछुम कति बेला हुन्छ भन्छ, जब उज्यालो हुँदैन, जब प्रकाश हुँदैन, त्यति बेला छामछाम छुमछुमको कुरा आउँछ। अब छामछाम छुमछुमको अर्थ के हो भने छुनु पर्ने कुरा त छुयो छुयो, नछुनु पर्ने कुरा पनि छुई पठाइन्छ अँध्यारोमा। त मेरो हिसाबमा लुतको परिवार चाहिँ हाम्रो लागि नमुनाको परिवार ट्याक्कै होइन भनेर म अहिले नै घोषणा गर्दैछु। लुतको पनि परिवार थियो पृथ्वीमा, तर लुतको परिवार चाहिँ हाम्रो निम्ति नमुनाको मोडल परिवार होइन भनेर घोषणा गरिसकेपछि अब लुतको परिवारलाई पछ्याउने कुरा आएन, लुतको परिवारलाई पछ्याउने कुरा आएन। अनि आज टोटल बाइबल स्टडी नभएको कारणले मैले त्यो खण्डहरू खोलिनँ जो पुरानो नियम उत्पत्तिको पुस्तकमा 13 अध्यायमा लुतले राम्रो काम गर्दै थियो।
राम्रो काम गर्दै थियो। अब्राहम उसको काकासित हिँड्दै थियो, खाँदै थियो, बिजनेस गर्दै थियो, बाख्रा भेडा बाख्रा पाल्दै थियो, जम्मै उन्नति गर्दै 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 जाँदाखेरि आखिरीमा एउटा कुरोले उनको मनमा घुन आयो। अनि त्यो घुन चाहिँ के थियो भने लोभ, स्वार्थको कुरा पस्यो, स्वाटै पस्यो, अलिकति पस्यो। खासमा ब्लुक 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 उम्लिँदै गरेको दुधमा बेसी नुन पर्नु पर्दैन फाट्नको लागि, बेसी नुन पर्नु पर्दैन, एक थोपा नुनले नै दुध त फटाइहाल्छ नि। अनि लुतको जीवनमा पनि त्यो घमण्ड र स्वार्थको नुन छ्यासै पसेको मात्रै के थियो, उसको बाटो नै अर्कै भएर सदोम अनि गमोरातिर लाग्यो। अनि भौतिक रूपमा त उन्नति गर्यो नि, भौतिक रूपमा त उन्नति गर्यो, तर भौतिक रूपमा उन्नति गर्नको लागि मात्रै परिवारलाई परमेश्वरले पृथ्वीमा राख्नु भएको होइन भन्ने कुरा लुतलाई थाहा भएको भए त उसले सपारिहाल्थ्यो। लुत घरको बाउ भएर पनि प्रकाश चाहिँ हराएको थियो। म आशा गर्छु आज परमेश्वरको वचन सुन्दै गर्नुहुने बाबु, परिवारको मूल बाबुहरूसित मेरो दुई हात जोडेर मेरो प्रार्थना छ, हामी सदोम अनि गमोराको बाटोमा जाँदै गरेको बाबु हो भने तपाईँले नै पहिलेपल्ट परमेश्वरसँग भन्नु पर्यो, प्रभु म त बाटो बिराए पो छु हौ, राम्रै साँगुरो बाटोमा हिँड्दै थिएँ त केले चाहिँ मलाई तेर्सो बाटोमा लग्यो, फराकिलो बाटोमा कुन कुरोले मलाई लाँदैछ? म घरको बाउ नै त्यतापट्टि गएपछि मेरो घरको आमाको हाल चाहिँ के हुन्छ होला? म घरको बाउ नै त्यो बाटो अर्कै बाटो तेर्सो लागिसकेपछि, फराकिलो बाटो लागिसकेपछि मेरो ठुलो छोराको चाहिँ के हुन्छ होला, मेरो सानो छोराको के हुन्छ होला, मेरो नातिको के हुन्छ होला भनेर परमेश्वरको आत्मा बाउसँग आज बेलुकी साँझमा बात गरोस्। अनि परमेश्वर बोल्दै हुनुहुन्छ, परमेश्वर बोल्दै हुनुहुन्छ, you are responsible. घरको बुवा तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ, किनभने तपाईँबाट परमेश्वरले एउटा ठुलो कुरोको आशा के गर्नुभएको छ भने तपाईँ जाँदा मण्डलीकाहरू पनि खुसी होस्। त्यो मान्छेसित मण्डली खुसी हुन्छ जुन मान्छेले चाहिँ आफ्नो परिवारलाई सठिक ढङ्गसँग डोर्याएको छ, त्यो मान्छे नमुनाको परिवार, नमुनाको बुवा हो। ओके, बुवालाई मात्रै किन भन्नु, आमाको पनि कुरा गरौँ न, आमाको पनि। अब तर म नाम नभनिकन एउटा परिवारको कुरा गर्दैछु। म दुखी छु, त्यो भन्दा भन्दै दुखी छु म। त्यो दुईजनाको आमाको कुरा गर्दैछु म, त्यो दुईजनाको आमाको कुरा गर्दैछु। राम्री चाहिँ यति राम्री, ठाउँको नाम भन्दिनँ म तपाईँलाई। अनि एउटा ठाउँमा म भिड बजारमा हिँड्दै थिएँ, यसरी हिँड्दै थिएँ, परबाट ऊ पनि अब हिँड्नु त पऱ्यो त, बजारमा हिँडेर आउँदै थियो, तर अर्को एउटा भाइसँग ठोकिँदै ठोकिँदै आउँदै थियो। अनि मेरो मनमा अलिकति पाप पस्यो, यो बजारमा यसको श्रीमान त फल्ना हो, यो अर्को केटासँग ठोकिँदै हिँड्दैछ भनेर मनमा एकछिन सोचेँ। अनि एकछिन बादमा फेरि मनमा मैले होइन, यस्तो घिनलाग्दो पाप सोच्नु हुँदैन, बजारमा अब को कोसँग ठोकिन्छ ठोकिन्छ भनेर मैले मेरो मनलाई बुझाएँ। तर जब जुन ठाउँमा पुगेँ, त्यो छोरी जसको दुईजनाको आमाको ठाउँमा पुग्दाखेरि त्यो छोरी घर फर्केर नआएको कुरा थाहा भयो। 2 दिन बादमा आएन, एक हप्तामा आएन, दोस्रो हप्ता आएन, अहिलेसम्म नआएपछि गएकै हो नि। अब ख्रीष्ट येशूलाई पाएको मान्छे अरे र आफ्नो श्रीमानलाई के भनेर बिदाई दियो, नानीहरूको चाहिँ के हालत हुन्छ होला भन्ने मेरो मनमा। त्यसकारणले म त्यो कुरोलाई पाठ सम्झेर प्रभुसँग मेरो प्रार्थना छ, सायद घरमा जेसुकै अप्ठ्यारो स्थिति किन नहोस्, हामी परिवारले मण्डलीलाई बनाउन खोज्दैछौँ, मण्डलीले समाजलाई बनाउन खोज्दैछौँ, किनभने हामी स्वर्गीय प्रतिनिधि बनेर आएका छौँ भनेर यो आजको साँझमा हामीले यो निर्णय नै गर्यो भने यो काम हुन्छ नै हुन्छ। सबले यसो मुड्की पारेर निर्णय गर्नुहोस् न, म मेरो परिवारलाई नमुना बनाउँछु भनेर मुड्की बनाएपछि निर्णय चाहिँ पक्का हुन्छ है। फेरि ए बनाउनु त पर्ने ढिलो हुन्छ त्यसो, म बनाउँछु बनाउँछु। यसरी जब हामी निर्णय गर्छौँ परमेश्वरको आत्माले काम कुरो गर्नुहुन्छ। त अब कुरा चाहिँ घरको बाउले पनि जिम्मेवारी निभाउनु पर्ने हो, घरको आमाले पनि जिम्मेवारी निभाउनु पर्ने हो। र घरको बाउ चाहिँ बाउ मेरो हिसाबमा घरको जग हो भने आमा चाहिँ धुरी हो, आमा चाहिँ धुरी हो। जग हल्लियो भने धुरी त गामराङ गुमरुङ जान्छ। कोही बेला यो धुरी फेरि हावा हुरी बतासको बेलामा निकै काँटी राम्रो ठोकेको हुनुपर्छ। काँटी राम्रो ठोकेको छैन भने हावा हुरी बतास आउँदा फ्यार्लाक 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 हुँदो रहेछ। अब किन फ्यार्लाक फ्यार्लाक भन्दा हाम्रो नेपाली समाजमा माइत जान्छु माइत जान्छु, अब माइतमा के खानु जान्छ फेरि। यसले गर्दाखेरि बिहा भएर आइसकेकोले माइत जानुभन्दा अगाडि श्रीमानसँग सल्लाह, माइत नजानु भनेको छैन मैले, माइत नजानु भनेको छैन, माइत जानु तर दुईजना सँगसँगै जानु, 3 दिन बस्नु, दुईटा भाले खानु, फर्किहाल्नु, दुईजना सँगसँगै। 3 दिनभन्दा बेसी बस्यो भने झमेला हुन्छ। 3 दिनभन्दा बेसी माइतमा बस्यो भने एक त अर्को झमेला चाहिँ के हुन्छ भने त्यहाँ कुखुरा खोरमा कुखुरा सकिन्छ, अनि त्यो घरको बजेट आफ्नै किसिमको होला, थप्ने काम किन, आफ्नो पनि घरमा जिम्मेवारी होला नि त दुईजनाकै, लोग्ने स्वास्नी मिलेर बस्नुको अर्थ थुप्रै छ नि त। कमाउनु मात्रै ठुलो कुरो होइन होला नि, बिहा गर्नु मात्रै ठुलो कुरो होइन होला नि, कमाउनु मात्रै ठुलो कुरो होइन होला नि। पृथ्वीमा हामी प्रतिनिधि बनेर आएका छौँ। हाम्रो परिवार चाहिँ पृथ्वीमा समाज र मण्डलीको प्रतिनिधि हो भनेर निश्चयता बोकेको परिवारले बडो होसियारीको जीवन बिताउनेछ, बडो होसियारीको जीवन बिताउनेछ। अनि मेरो हिसाबमा साना नानीहरू, छोरा छोरीहरू चाहिँ बिहा हुनुभन्दा अगाडि तिनीहरू के हुन् भन्दाखेरि मलाई परमेश्वरले दिनुभएको प्रकाश चाहिँ तिनीहरू चाहिँ sitting room, dining hall, guest room जस्तो लाग्छ मलाई। अनि हरेक रुम चाहिँ चिटिक्क परेको हुनैपर्छ, हरेक रुम चिटिक्क परेको हुनैपर्छ, सजिएको हुनैपर्छ रुम। अनि ठुलो छोरा सानो छोरी जो जस्तो पनि किन नहोस् त्यो परिवारमा। अनि कोही कोही त फेरि बुढी कन्ने फुपू पनि हुन्छ नि त, कोही कोही चाहिँ बुढो कन्ने बडा पनि हुन्छ नि। अनि बिचराले कति पो खान्छ होला, 3-4 चम्ची खान्छ। त्यसले गर्दाखेरि कसैलाई पनि तलमाथि तलमाथि नगरिकन परिवारमा भएको सदस्यलाई चाहिँ एउटै सम्झेर त्यो परिवारभित्र छ भने पक्कै पनि ख्रीष्ट येशूको हृदय देखा परेको छ। ख्रीष्ट येशूको हृदय चर्चमा देखा पर्नुभन्दा पहिले घरमै देखा पर्नुपर्छ। किन ख्रीष्ट येशू, हामी चर्चमा गएर येशूलाई भेट्दैनौँ, चर्चमा त हामी लगेर जान्छौँ, मण्डलीमा त हामी पो लगेर जान्छौँ त, किनभने मन्दिर त हामी हो भनेर पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा त स्पष्ट लेखेको छ, हामी परमेश्वरको मन्दिर हो। भनेपछि चर्चमा परमेश्वर हुनुहुन्न, हामीसितै परमेश्वर हुनुहुन्छ। हरेक परिवारले प्रभु येशूलाई लिएर चर्चमा जान्छ। आइतबार लाग्ने चर्चमा आइतबार, शनिबार लाग्ने चर्चमा शनिबार, अनि शुक्रबार लाग्ने चर्चमा शुक्रबार हामी प्रभु येशूलाई लिएर चर्चमा जान्छौँ। अनि जसले प्रभु येशूलाई चर्चमा लान्छ त्यो मान्छेले जीवनदायक कुरा लान्छ, मृत्युको कुरा लाँदैन। मेलमिलापको कुरा लान्छ, भाँजो र विभाजनको कुरा लाँदैन। त त्यसो भए हामी ख्रीष्ट येशूलाई लिएर जाने मान्छे, घरमै पनि हामी होसियारले जीवन बिताउँछौँ। यसकारणले मुख्य भूमिका घरको बाउले निभाए तापनि अनि अर्को भूमिका आमाले निभाए तापनि छोराछोरीले पनि आफ्नो आफ्नो भूमिका त छँदै नै छ। बाउको अलिक बेसी होला, घरको आमाको अलिक कम्ती होला, र पनि छोराछोरीको भूमिका छैन भनेर भन्न मिल्दैन। किनभने हामी जम्मै एउटै डेक्चीबाट खान्छौँ, एउटै कराईबाट खान्छौँ, अनि एउटै धुरीमा बस्छौँ। त्यसो हुँदाखेरि सुन्दर परिवारले चाहिँ यो कुरा बुझिराखोस् परमेश्वरको वचनबाट कि सबैभन्दा पहिलो स्थान चाहिँ हामी परमेश्वरलाई दिन्छौँ। बुवाले पनि पहिलो स्थान परमेश्वरलाई दियोस्, मुमाले पनि पहिलो स्थान परमेश्वरलाई दियोस्, छोराछोरीले पनि पहिलो स्थान परमेश्वरलाई दियोस्, बुहारीले पनि पहिलो स्थान परमेश्वरलाई दियोस्।
र त्यसो हुँदाखेरि त्यो कुरोलाई नै परमेश्वरको अनुग्रह भनेर लुका 2:52 पदमा लेखेको मैले त्यसरी बुझेँ। परमेश्वरको अनुग्रह जब हाम्रो जीवनमा पहिलो स्थान हामी परमेश्वरलाई दिन्छौँ, परमेश्वरको अनुग्रह रहन्छ। परमेश्वरको अनुग्रह रहेको परिवार कस्तो हुन्छ भन्दाखेरि उत्पत्तिको पुस्तक 5 अध्यायको 21, 22, 23, 24 पदमा अहिले पढ्नु भ्याउँदैन। त्यहाँ हनोक भन्ने एकजना बुवा हुनुहुन्छ। यो मान्छे छोराहरूको बाउ मात्रै नभएर नाता नातिनी पनातीहरूको पनि उहाँ चाहिँ बराजु च्याप्जु पनि हो यो मान्छे। त्यो लामो अरू पुस्तासम्मलाई परमेश्वरको आशिष ल्याइबस्ने हनोक मलाई खुबै मनपर्छ। परिवारको नमुनामा यो मान्छे चाहिँ अहिलेसम्म हाम्रो लागि नमुनाको पात्र भएको छ हनोक। अनि मैले परमेश्वरसँग प्रार्थना गर्दा यही भन्छु, प्रभु मलाई पृथ्वीमा रहन्जेल हनोक नै बनाउनुहोस् ल, नाम त फेर्दिनँ, म ध्रुवै रहन्छु, तर बेहोरा चाहिँ हनोकको जस्तो होस् ल भनेर मैले परमेश्वरसँग प्रार्थना गरेको छु। अनि हामी हरेक बाउहरूले प्रार्थना गरौँ, प्रभु मलाई हनोक बनाउनुहोस्। ठिकै छ?
होइन, म्युट भएको छैन पास्टरको, तपाईँको नेटको प्रब्लम होला।
मेरो ठिकै छ।
पास्टरको।
अरूले सुन्दै हुनुहुन्छ? सब ओके ओके, मेरो म्युट भएको छैन।
सुन्दैछ पास्टर।
त गर्दाखेरि हामीले परिवार सम्बन्धमा हामी यहाँ हेरिराखेका छौँ। अनि परिवार चाहिँ मण्डली र समाजको लागि स्वर्गीय प्रतिनिधि भन्ने कुरा हेर्दै गर्दाखेरि चारवटा कुराहरू निभाउनु पर्छ। अनि पहिलो नम्बरमा चारवटा दिशाहरूमध्येमा पहिलो दिशा परमेश्वरको अनुग्रह प्राप्त गर्नै पर्छ। किनभने परमेश्वरले नै दिनुभएको यो जीवन, तपाईँ र म पृथ्वीमा आउँदा हामीसित केही पनि थिएन, तपाईँ र म पृथ्वीबाट जाँदा हामीसित केही पनि हुँदैन। भनेपछि हामीसित अहिले जे जे कुराहरू छ त्यसको निम्ति भण्डारे मात्रै बनाउनु भएको हामीलाई, त्यसको मालिक हामी ठ्याक्कै होइनौँ। यदि गाडी छ, गाडीको मालिक होइनौँ, बिल्डिङ छ, बिल्डिङको मालिक हामी होइनौँ, एटिएम छ, एटिएमको मालिक हामी होइनौँ, त्यसको भण्डारे मात्रै हौँ। भनेपछि हाम्रो एक एक रुपियाँले परमेश्वरको महिमा गर्नुपर्छ। एक एक रुपियाँले परमेश्वरको महिमा गर्नुपर्छ। हाम्रो बिल्डिङले प्रभुको महिमा, हाम्रो गाडीले प्रभुको महिमा। यसै कारणले आज म अब लङ टर्ममा यो कुरा बताउन सक्दिनँ, तर हामी एकदमै चराले टपक टपक टिपेको जस्तो मात्रै म यो केही कुराहरू यहाँ राख्न खोजिराखेको छु। हामीले हनोकको नमुना भेटायौँ। पहिलो स्थान परमेश्वरलाई दिने बुवाको नमुना चाहिँ हनोक हो। अनि यता दिदीबहिनीहरूको नमुना हेऱ्यो भने यूहन्ना 12 अध्यायको 3 पद मलाई साह्रै मनपर्छ। परमेश्वरको अनुग्रह प्राप्त गर्ने मरियमले एउटा सिसीमा जटामसीको अत्तर राखेको थियो अरे, अनि त्यो चाहिँ आफ्नो भावी भौतिक श्रीमानको लागि राखेको थियो। तर स्वर्गीय प्रभु येशू ख्रीष्ट स्वर्गीय व्यक्ति, उनको मुक्तिदाता, उद्धारकर्ता, जीवनदाता, अनन्त जीवनको जीवन दिने दातासँग भेटघाट हुने बित्तिकै भौतिक श्रीमानलाई उसले बिर्स्यो, भौतिक श्रीमानलाई बिर्स्यो। भौतिक श्रीमानको निम्ति राखेको जटामसीको अत्तर अहिलेको हिसाबमा त्यो करोडौँ रुपियाँको पर्छ, त्यो बलिदान गरेको। अनि कोठा मगमग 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 बास्नाले भरियो भनेर त्यो शब्दै मनपर्छ मलाई मरियमको बारेमा। अनि प्रभु येशूले यसो पनि भन्नुभयो, प्रभु येशूले यसो पनि भन्नुभयो, मरियमले जुन भाग छानेकी छ त्यो ऊबाट खोसिने छैन, ऊबाट खोसिने छैन। कति सुन्दर कुरा छ। यसै कारणले जुन व्यक्तिले परमेश्वरसित घनिष्ठ सम्बन्ध बनाएको छ त्यो हनोक हो। जुन व्यक्तिले परमेश्वरसित घनिष्ठ सम्बन्ध बनाएको छ त्यो स्त्री जाति हो भने त्यो मरियम हो। यसकारणले मरियमको जीवनमा बलिदानको कुराहरू छ, स्वार्थ त्यागको कुराहरू छ। परमेश्वरले त्यो कुरा चाहना गरिराख्नु भएको छ। त्यसो भए हामीले परमेश्वरको अनुग्रह त परमेश्वरले दिनु नै हुन्छ, तर थाप्ने हात पो उल्टा छ कि सुल्टा छ भन्ने कुरा हो। परमेश्वरले अनुग्रह त दिनु हुँदै रहेछ, तर हाम्रो अन्जुली पो हामीले कतापट्टि थाप्दैछौँ? कतिले हतारमा उल्टा थाप्दो रहेछ, पोखिन्छ नि उल्टा त, सुल्टा थाप्यो भने पो अडिन्छ। यसै कारणले कुरा चाहिँ यहाँ के हो भने, मार्थाले किन थाप्नु सकेन, लाजरसले किन थाप्नु सकेन, किन मरियमले मात्रै यसरी थाप्नु सक्यो? किन? घर त एउटै हो त, छाना त एउटै हो त, के भनेर चाहिँ मरियमले थाप्नु सक्यो, के भनेर चाहिँ मार्थाले चाहिँ थाप्नु सकेन, के भनेर लाजरसले चाहिँ पाएको पनि घोप्टाइ पठायो, के भनेर? यहाँ कुरा चाहिँ यो छ। यस कारणले यदि हामी परिवार हौँ र परिवार हो भने हामी मण्डलीको प्रतिनिधि पनि हौँ, अनि मण्डलीलाई स्वर्गीय कुरा बताउने हाम्रो जिम्मेवारी छ, अनि समाजलाई स्वर्गीय कुरा बताउने हाम्रो जिम्मेवारी छ। मुखले भन्दा पनि जीवनशैलीले बताउनु पर्ने कुराहरू छ। मुखले त सबैले बताउला, तर जीवनशैलीले बताउनु पर्ने कुराको निम्ति हामी we are responsible, हामी जिम्मेवारी व्यक्तिहरू छौँ। त त्यसो हुँदाखेरि अब स्वर्गीय परमेश्वरसितको घनिष्ठ सम्बन्ध, आराधनाको जीवनको बारेमा त अब दोस्रो पत्रस 1 अध्यायको 4 पद, 4, 5, 6, 7 सम्म हेर्दाखेरि त्यहाँ 8वटा कुराहरू छ। अहिले सरर मात्रै बताउँछु म। त्यहाँनिर यसरी लेखेको छ, विश्वासबाट सद्गुण, सद्गुणबाट ज्ञान, ज्ञानबाट संयम, संयमबाट धीरज, धीरजबाट भक्ति, भक्तिबाट भातृस्नेह, भातृस्नेहबाट अगापे प्रेम। यो 8वटा सिँढी टेक्यो भने चाहिँ घनिष्ठ सम्बन्ध परमेश्वरसँग बिताएको अरे। त्यसो भए कति बिक्न मिहिन रहेछ घनिष्ठ सम्बन्ध, परमेश्वरसित घनिष्ठ सम्बन्ध बनाउनु कति मिहिन कुरा रहेछ भन्ने कुराहरू यति बेला हामीलाई महसुस भइराखेको छ। अनि हामी प्रभुसँग अनुग्रह मागेर कोसिस गरौँ न, नहुने त केही पनि नहुने कुरा त छैन, यो असम्भव कुरा त होइन, हुने कुरा नै हो, तर बिस्तारो, एकैचोटि होइन, तर बिस्तारो हुँदै जाने रहेछ। मैले अनुभव गरेको यो बिस्तारो हुँदै जाने रहेछ। र त्यसो हुँदाखेरि अब स्वर्गीय अनुग्रह पाइसकेपछि समाज र मण्डली पनि छ। फेरि समाज र मण्डली पनि छ। हामी हाम्रो परिवारलाई मात्रै बनाउँदैनौँ, हाम्रो जिम्मेवारी चाहिँ मण्डलीलाई पनि बनाउनु पर्ने, समाजलाई पनि बनाउनु पर्ने। किन हामीले स्वर्गीय कोसेली पाएको कारणले बाँडचुँड गरेर खाने हुँदो रहेछ नि त, निस्वार्थ हुँदो रहेछ नि त। परमेश्वरलाई पाउने मान्छेहरू एकदमै स्वार्थविहीन मानिसहरू हुँदो रहेछ नि त। त त्यसो हुँदाखेरि अब स्वर्गीय कुरा नबाँड्ने किन? किन कपटी हुने, किन महाकपटी हुने? हामी बिना कपट स्वर्गीय कुरा मानिसहरूलाई बताइदिउँ भन्न खातिर हामी विश्वासी भएको नाताले एक्लै घरमा बसेर प्रार्थना नगर्ने, आफ्नो समयमा घरमा प्रार्थना गर्ने, तर ठिक समयमा जहाँ सङ्गतिमा छ, म त घरमै प्रार्थना गर्छु भन्ने मान्छेलाई मलाई कपटी जस्तो लाग्छ। तिम्रो एक्लै प्रार्थना गर्ने समय थियो, तर अब बाँड्ने समय आयो नि, तिमी त मण्डलीमा गएर बाँड्नुपर्छ नि, किनभने तिमी चर्च गएको होइनौ नि, तिमीले कोसेली लगेको हो नि, कोसेली लगेको हो नि, उपहार लगेको हो नि। तिमीसित छ र पो लग्यौ त, तिमीसित छ र पो लग्यौ त, घरमै राख्यौ भने त गुन्द्रुक जस्तो कुहुन्छ नि, किनेमा हुन्छ नि त्यो फेरि। यसकारणले हामीलाई किनेमा बनाउनको लागि होइन, गुन्द्रुक बनाउनको लागि होइन, फ्रेस ताजा चिज बाँड्नको लागि परमेश्वरले बोलाउनु भयो। त्यसले गर्दा हामीलाई सङ्गति जानु खाँचो छ। पानी परोस् नो प्रब्लम, घाम लागोस् नो प्रब्लम, किनभने हामी बाँड्ने जाति हो। सङ्गतिको अर्थ गएर ताली बजाउनु मात्रै होइन होला सायद। सङ्गतिको अर्थ ताली बजाएर ख्रीष्टीय भजन 5वटा 18वटा गाउनु मात्रै सायद सङ्गति होइन होला। सङ्गति चाहिँ मसित भएको चिज म गएर बाँड्नेछु, चाहे कवितामा भन, चाहे गीतमा भन, चाहे गिटारमा भन, चाहे वीणामा भन, चाहे आँखाको भाषामा भन, चाहे कम्मर मर्काउने भाषा डान्समा भन, जेसुकैबाट भन, तर भन, कमसे कम लैजाऊ, तिमीभित्र केही चिज छ। त अब यो कुरोमा कसो गरेर सङ्गति या मण्डलीलाई चाहिँ के दिने त? अनि नभएको चिज त दिनु हुँदैन, अर्थात् नभएको चिज दिने त कुरै आएन, नभएको चिज त दिने कुरै आएन। भएको चिज रोक्नु हुँदैन, नभएको चिज दिने कुरा आएन। त त्यसो भए तपाईँ र म सङ्गतिमा जानुभन्दा अगाडि मसित के छ भन्ने कुरो तपाईँलाई बाहेक अरू कसैलाई थाहै छैन। त्यसो भए गेट रेडी, आइतबार चर्च जानुभन्दा अगाडि हामी सबैलाई थाहा होस्, आज म पास्टरको अनुहार हेर्नु जान्छु होइन, पास्टरलाई मेरो अनुहार देखाउनु पर्यो भनेर हामी चर्च जाँदैनौँ।
चर्च यदि त्यसरी जाँदै थियौँ भने त्यो कमजोरी हो, त्यो अपरिपक्वता हो, त्यो कलिलो बालकको जस्तो स्थिति हो। तर परिपक्वतातिर जाने हो भने हामी जिम्मेवार व्यक्ति भएर जान्छौँ चर्चमा, केही न केही पुर्याउनको लागि जान्छौँ, किन हामीसित केही न केही छ। अब केही न केही के छ त भन्दाखेरि रोमी 12 अध्यायको 6 पद पढ्नु भ्याउँदैन आज। रोमी 12 अध्यायको 6 पदमा त्यहाँ विभिन्न भन्ने शब्द आएको छ। नेपाली बाइबलमा विभिन्न भन्ने शब्द आएको छ। विभिन्न वरदानहरूले हामीलाई भर्नु भएको छ। त मण्डली चाहिँ सदस्यहरूको समूह होइन, मण्डली चाहिँ वरदानहरूको एउटा समूह हो। हामी सङ्गति जाँदा हामी वरदान भएर जान्छौँ, वरदान भएर जान्छौँ। म चाहिँ सङ्गति जाँदाखेरि वरदान भएर जान्छु, म वचन लिएर पनि जान्छु। अनि म सङ्गति जाँदाखेरि जब जब म सङ्गतिमा जान्छु, हिजो अस्तिको दिन मात्रै पनि चुङतुङ भन्ने ठाउँमा गएको थिएँ, मैले वरदान लगेर गएँ, वचन पनि लगेँ अनि मेरो किताबहरू पनि लगेँ। ध्रुव तारा छ त छैन भन्ने नयाँ किताब निस्केको छ मेरो, अनि एक थाक किताब लगेँ। मैले किताब लगेको होइन, मेरो वरदान लगेको, मैले मेरो वरदान लगेको। म त्यत्तिकै कहाँ जान्छु, मेरो वरदान लिएर जान्छु नि। अनि उनीहरूले मलाई भन्छ, ए हजुर त सेवक मात्रै होइन रहेछ, उहाँ त हजुर त लेखक पनि हो त। म लेखक हो, त्यसले गर्दा म अल्छी नगरिकन लेख्छु। अहिलेसम्म 10वटा भन्दा पनि बढी किताबहरू लेखिसकेँ। मेरो वरदान हो नि त, म मेरै वरदान चलाउँछु, अरूको वरदान चलाउँदिनँ, चलाउनु सक्ने पनि त होइन। तपाईँले आफ्नो वरदान बाहेक अरूको चलायो भने गन्डागोल हुन्छ। अहिलेसम्म मैले गिटार छोएकै छैन, किन? त्यो तार चुडाउनु छ मलाई, गिटारको तार चुडाउने वरदान हो मेरो। म किन गिटार छुनु? मलाई आउँदै आउँदैन गिटार, किन छुनु? मलाई त्यो हार्प आउँदै आउँदैन, किन छुनु? यस कारणले त्यो टेक्निकल पार्टमा म ठ्याक्कै जाँदैन, किन परमेश्वरले मलाई जे दिनुभएको छ त्यो मलाई राम्ररी थाहा छ। म बोल्ने वरदान छ, म बोलेरै प्रभुको महिमा गर्छु। लेख्ने वरदान छ, म लेखेरै प्रभुको महिमा गर्छु। यसले गर्दा म चाहिँ अड्किँदिनँ, किनभने म वरदान प्रयोगमा विश्वास गर्छु। अनि म आज वचन सुन्दै गर्नुहुने मेरो घरको बुवाहरू, मुमाहरू, हाम्रा छोराछोरीहरू, तपाईँसित जे जे वरदान छ त्यो लिएर नै चर्चमा गइदिनुहोस्। तपाईँ स्लिम फिगरको हो भने पक्कै पनि तपाईँ डान्सर हो। स्लिम फिगरको हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई डान्सर हो, नत्र भने तपाईँलाई निकै ढोई बनाउने थियो होला। तर तपाईँ स्लिम फिगरको हुनुहुन्छ भने अलिक प्र्याक्टिस गर्नुहोस्। परमेश्वरले तपाईँलाई नाचेर प्रभुको महिमा गर्ने वरदान दिनुभएको छ। सायद तपाईँको गला सुन्दर छ, गाएर तपाईँको महिमा गर्नुपर्छ। कोही कोही चाहिँ फेरि म पनि गाउँछु नि अङ्कल भन्छ। म सोध्छु, छोरी तिमी गायिका हो? तिमीलाई परमेश्वरले गला दिएको छ? त्यसो त छैन कि बोरा फाटेको जस्तो स्वर छ। अनि म भन्छु बोरा अघि नै फाटेको छ, गएर नफटाउ तिमीले, किनभने तिम्रो गाउने वरदान होइन रहेछ, तिम्रो अर्कै होला, त्यही गर न। सबैले गाउनै पर्छ, सबैले गाउनै पर्छ होइन, यो गलत रास्ता भएको छ। गाउनेले गाउने गला भएकोले गाएरै प्रभुको महिमा गरोस्, लेख्नेले लेखेरै महिमा गरोस्। अनि कसैले भाँडा मोल्ने वरदान पनि हुन्छ, स्वाइँ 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 मोलेरै प्रभुको महिमा गरोस् र उसले जे जान्दछ तर नलुकाओस्, वरदान चाहिँ नलुकाओस्, नलुकाओस्। अनि कसैलाई अर्ती दिने, सल्लाह दिने वरदान छ नि, अर्ती दिनुहोस्। कतिवटा समस्याले पीडित छ परिवार मण्डलीहरू, कतिवटा परिवारहरूमा भिजिटिङ, बिचरा पास्टरले भिजिटिङ त गर्छ तर भिजिटिङले पनि कम्प्लिट भएको छैन परिवारहरू। किन? किनभने यस्तो यस्तो समस्याले पीडित भएको परिवारहरू छ, उसलाई अर्कै खालको वरदान भएको मान्छेले उसलाई भेट्नुपर्छ, त्यस्तो परिवारहरू पनि छ। त त्यसो भए हामी जम्मैले हाम्रो वरदान चलाउन त मण्डलीलाई निर्माण गर्ने हो भने कोही पनि हात बाँधेर बस्नु हुँदैन, सबैले आफ्नो वरदान चलाऊ, सबैले आफ्नो वरदान चलाऊ। अनि वरदान चलायो भने परमेश्वरले तपाईँलाई भन्नुहुन्छ प्रकाश 22 अध्यायको 12 पदमा, तिमीहरूले गरेको कामको इनाम चाहिँ मसँग छ ल। परमेश्वरले भन्छ तिमीहरूले जे काम म पृथ्वीमा गर्छौ नि त्यसको इनाम म दिन्छु नि त। तिमीले गाउँछौ, गाएको इनाम म दिन्छु, लेख्छौ, लेखेको इनाम म दिन्छु, सल्लाह दिन्छौ, सल्लाह दिएको इनाम म दिन्छु। तिमीले चुपचाप गएर कसैलाई केही सानो सहयोग गर्छौ, त्यो सहयोग गरेको इनाम म तिमीलाई दिन्छु। तर पृथ्वीमा केही न केही गर न, तिमीलाई त्यो गर्नको लागि मैले पठाएको। यसकारणले हाम्रो सानो मण्डली ठुलो मण्डली जुनै मण्डली भए पनि एउटा पास्टरको मात्रै जिम्मेवारी होइन त्यो मण्डली बनाउनु। हामी सबै वरदान पाउने मान्छेको हाम्रो जिम्मेवारी हो। अनि झगडा गर्ने वरदान ठ्याक्कै हुँदैन, मेलमिलाप ल्याउने वरदान चाहिँ हुन्छ। झगडा ल्याउने वरदान ठ्याक्कै हुँदैन, मेलमिलाप ल्याउने वरदान चाहिँ हुन्छ। म एकदमै जोड दिन चाहन्छु। अनि यो चाहिँ भयो मानिसको पनि निगाह चाहिन्छ हामीलाई। त्यसले गर्दा सङ्गति अत्यन्तै जरुरी छ। सङ्गतिले पर्खाल बनाउँदैन, सङ्गतिले पर्खाललाई गर्ल्याम्म ढाल्छ। सङ्गतिले सम्बन्धको गही अचम्मको नहल्लिने पुल बनाउँछ। सङ्गतिले चाहिँ गतिलो पुल, सम्बन्धको पुल बनाउँछ। जति बेसी सम्बन्ध जोड्यो त्यति बेसी तपाईँलाई पनि फाइदा, उसलाई पनि फाइदा। त त्यसो हुँदाखेरि हामी सम्बन्धको, अनि अहिले म तपाईँहरूसित जुममा बोल्दैछु, म सम्बन्धको पुल बनाउँदैछु। मलाई राम्ररी थाहा छ मैले पर्खाल बनाएको छैन। पर्खाल बनाउने हो भने त बोल्दिनँ ल भन्दा पर्खाल भइहाल्यो नि। तर तपाईँसित म सम्बन्धको, म वचन बोलिराखेको छुइनँ, तपाईँसित म सम्बन्धको पुल बनाउँदैछु। मलाई खुसी लागेको छ। अनि जति बेसी लामो पुल त्यति बेसी ओहोर र दोहोर हुन सक्छ, स्वर्गीय कुराहरू ओहोर र दोहोर हुन सक्छन्। आज स्वर्गीय कुराहरू ओहोर र दोहोर भइराखेको छ। अनि तेस्रो कुरामा अलिकति छिटै गइहालौँ। र समाज र मण्डलीलाई बनाइसकेपछि हाम्रो परिवारभित्र हाम्रा नानीहरू सम्बन्धमा हामी अब बाउ आमा त त्यस्तो भइगयो, तर नानीहरू सम्बन्धमा तिनवटा कुरा चाहिँ अत्यन्तै जरुरी छ। लुका 2:22 को आधारमा त्यहाँ बुद्धि लेखेको छ। अब त्यो बुद्धि चाहिँ के हो त भन्दाखेरि अङ्ग्रेजी शब्द लगायो भने त्यो एडुकेसनको क्षेत्र हो, त्यो एउटा एडुकेसनको क्षेत्र हो। अनि परमेश्वरको इच्छा छ परिवारको एक एक व्यक्ति चाहिँ हाइली एडुकेटेड होस् भनेर प्रभुको इच्छा हो। हाइली एडुकेटेड होस्, एकाडेमिकली पनि हाइली एडुकेटेड होस्, अनि सकभर त ऊ PhD नै होस् अरे परमेश्वरको इच्छा हो, यो परमेश्वरको इच्छा हो। तर त्यस्तो वातावरण मिलेन भने पनि, जहाँसम्म ऊ पुगेको छ त्यहाँसम्म उसले सन्तोष चाहिँ गरोस्, रिग्रेट चाहिँ नगरोस्। तर जिन्दगीमा रिग्रेट भनेको एउटा डरलाग्दो किरा हो, त्यसले टोकिबस्छ जिन्दगीमा। रिग्रेट नगरोस् त्यो मान्छेले, येशूको रगतले मेटिहालोस् त्यो रिग्रेटलाई चाहिँ। परमेश्वरले मलाई यति समय गर्न दिनुभयो, प्रभुलाई धन्यवाद होस् भनोस्, नत्र भने जिन्दगीभरि यो रिग्रेट को कुराले चाहिँ उसलाई जिन्दगी बर्बाद पार्छ। म आशा गर्छु यो चाहिँ बाहिरी स्कुलको, कलेजको, युनिभर्सिटीको कुरा मैले गरेँ, त्यो एडुकेसन पनि जतिको जरुरी छ हाम्रो नानीहरूको लागि, तर त्योभन्दा अलिकति जरुरी चाहिँ पारिवारिक संस्कार। पारिवारिक संस्कार पनि एउटा अर्को एडुकेसन हो, अर्को शिक्षा हो। त्यो कुरालाई देखाउँदैछ यो बुद्धिले चाहिँ, त्यो कुरालाई देखाउँदैछ। अनि पारिवारिक संस्कार चाहिँ नानीहरूले आफ्नो बाउ आमालाई कतिको कदर गर्छ, नानीहरूले चर्चको अगुवाहरूलाई कतिको आदर गर्छ, नानीहरूले स्कुलको टिचर प्रोफेसरहरूलाई कतिको सम्मान गर्छ, नानीहरूले आफ्नो राष्ट्रको नेताहरूलाई कतिको सम्मान गर्छ, यो पारिवारिक संस्कारभित्र पर्छ। अनि हामी परमेश्वरको जन भएको नाताले हाम्रा देशका नेताहरूलाई पनि हामीले सम्मान जनाउँदै गरेको हुनु पर्यो। अनि हाम्रो समाजका ठुला बडाहरूलाई हामीले पेल्नु भएन, उनीहरूलाई सम्मान सलाम ठोक्दै गर्नु पर्यो, किनभने त्यसै उनी देशको नेता भएको छैन, त्यसै उनी समाजको नेता भएको छैन। र त्यसले गर्दाखेरि उनीहरूलाई पनि हामीले सम्मान जनाउनु पर्ने कुरा घरबाटै सिकेको हुन्छ। अर्थात् परिवारको एउटा ठुलो भूमिका छ, परिवारको एउटा ठुलो भूमिका छ। अनि यसै कारणले यो भूमिका चाहिँ निभोस् हरेक राष्ट्रमा, हरेक समाजमा, हरेक मण्डलीमा आफूभन्दा ठुलाहरूलाई इज्जत सम्मान दिने संस्कार बसोस्, परिवारभित्रै मण्डलीभित्रै बसोस्। अनि हिजोअस्ति मात्रै एउटा नमुना राख्नको लागि हामीले रेभरेन्ड डाक्टर एडोन रोङ्गोङलाई हामीले सम्मान जनायौँ। डाक्टर एडोन रोङ्गोङ अभिनन्दन ग्रन्थ 350 पेजको पुस्तकले उहाँको हातमा थमायो। जस्ट एउटा नमुनाको दृष्टिकोणले मात्रै म हजुरलाई मैले बताउँदैछु। यसरी आफूभन्दा ठुलाहरूलाई चाहिँ हामीले श्रेष्ठ ठान्ने काम, सम्मान दिने कामहरू पनि गर्दै गर्नुपर्छ जस्तो मलाई लाग्यो। अनि त्यो हो पनि, त्यही कुरा चाहिँ लुका 2:52 पद लेखेको छ एडुकेसनको क्षेत्रमा। अनि अर्को कुरा चाहिँ मण्डलीभित्र पनि हामीले हाम्रो भोलिको पुस्तालाई, भोलिको चेलाहरूलाई हामीले के संस्कार दिने, भोलिको चेलाहरूलाई हामी अगुवा पास्टरहरूले र हामी बाबुहरूले के संस्कार दिने? पास्टर र एल्डर चाहिँ कट्टा चेपरे भन्ने संस्कार दिने कि पास्टर र एल्डर त छातीमा छाती मिलाएर उसको आँसुले त कमेजै भिजाइदियो भन्ने संस्कार दिने? यो अत्यन्तै जरुरी पोइन्टहरू छ र परमेश्वरले त्यस्तो अनुग्रह गर्न चाहनुहुन्छ। त्यो शिक्षा आओस् मण्डलीमा, त्यो शिक्षा आओस्। फल्ना अध्यायमा फल्ना पदको होइन, व्यवहारिक रूपमा प्रेम पलाओस्, लिडर लिडरमा प्रेम पलाओस्, मण्डली मण्डलीमा प्रेम पलाओस्। त्यो हाम्रो जीवनको शैलीबाट त्यो शिक्षा दिनको लागि हामी सधैँ नै तयार बन्न सकौँ। तर त्यो एउटा डिटर्मिनेसनमा मात्रै, त्यो एउटा सङ्कल्पमा मात्रै त्यो अगाडि बढ्छ। हामी सङ्कल्प गरौँ, म सबैलाई श्रेष्ठ ठान्छु भन्ने सङ्कल्प गऱ्यो भने त्यो परिवारबाट थाल्यो भने मण्डली, मण्डलीबाट समाजमा जान्छ। अनि चौथो कुरा चाहिँ स्वास्थ्य क्षेत्रमा कद भनेको चाहिँ इङ्ग्लिस बाइबलमा चाहिँ स्टेचर भनेको छ, STATUR stature भनेको छ, नेपालीमा कद भनेको छ। कद भनेको शरीर सम्बन्धी हो। अब शरीर सम्बन्धीको कुराहरूमा मलाई दुईटा कुरा लाग्यो। नम्बर 1, हाम्रो शरीर स्वस्थ भयो भने हामीलाई पनि राम्रो, फेरि परमेश्वरको इच्छा पनि हामी स्वस्थ रहनु नै हो। परमेश्वरको इच्छा चाहिँ अर अर हुनु, आज पनि बिमारी, भोलि पनि बिमारी, एक महिना बिमारी, सधैँ बिमारी भइरहनु प्रभुको इच्छा होइन। प्रभुको इच्छा चाहिँ बिमारी भएर पनि स्वस्थ रहनु चाहिँ प्रभुको इच्छा हो। त्यसले गर्दा क्रुसमा टाँगिनु भयो उहाँ, 39वटा कोर्राका चोटहरू खानुभयो, अनि कोखामा भाला रोप्यो, दुईवटा हातहरूमा काँटी ठोक्यो, खाँडाको मुकुटमा रगत बगाउनु भयो। त्यो रगत शक्तिशाली रगत हो भनेर परमेश्वर वचन लेखेको छ। अनि पहिलो पत्रुस 1:18-19 पदमा त त्यसलाई तीनटा नाम दिएको छ। नम्बर 1 निष्कलङ्क रगत, नम्बर 2 निर्दोष रगत, नम्बर 3 अत्यन्तै अनमोल रगत भनेको छ। त्यो रगतमा शक्ति छ। यसै कारणले म चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै प्रभु येशू तपाईँले बगाउनु भएको निष्कलङ्क, निर्दोष र अनमोल रगत म छर्किन्छु ल मेरो आत्मा, प्राण, शरीरमा, यसरी प्रार्थना गरेर म उठ्छु। अनि परमेश्वर धन्यवाद होस्, म त अहिलेसम्म हस्पिटल गएको छैन, अनि म स्वस्थ छु, तन्दुरुस्त छु, म त्यही आशिष बाँड्छु सबैसित। तर सबै म जस्तै हुन्छ भनेर ग्यारेन्टी त छैन, र पनि कोसिस हामी गरौँ, हामी स्वस्थ रहौँ, परमेश्वरको अनुग्रहमा नै हामी स्वस्थ रहौँ, परमेश्वरको कृपामा नै स्वस्थ रहौँ। भजन सङ्ग्रह 107:20 पदमा यसरी लेख्छ, म वचन पठाउँछु अनि वचनले नै निको बनाउँछु पनि लेखेको छ। प्रस्थान 15:26मा लेखेको छ, मेरो वचन होसियार साथ पालन गर, तिमीहरू निको हुनेछौ, म निको पार्ने परमप्रभु परमेश्वरले भन्नुहुन्छ। यो एक पाटाको स्वास्थ्यको कुरा हो। तर दोस्रो पाटाको स्वास्थ्यको कुरा चाहिँ के छ भने, दोस्रो पाटामा चाहिँ परमेश्वरको एउटा भूमिका छ, हाम्रो अर्को भूमिका छ। मसित अनुग्रहको परमेश्वर हुनुहुन्छ, पानी पर्दैछ म छाता ओढ्दिनँ भनेपछि तपाईँ हस्पिटल जानको लागि रेडी भएको हो। परमेश्वरले बुद्धि पनि दिनुभएको छ, छाता ओढ्ने बुद्धि दिनुभएको छ। अनि ठन्डा महिनामा आफैलाई पुरा मफलरहरू लगाएर टोपी लगाएर कभर गर्ने बुद्धि दिनुभएको छ। यसले गर्दाखेरि ठन्डा महिनामा कोका कोला फ्यान्टा नखानु भन्ने त बाइबलमा लेखेको छैन। आफैले बुझ्नु पर्यो नि, त्यो चिसो चिज खाएर बिमार हुँदिन ल भन्यो भने त्यो चाहिँ आफ्नो भूमिका भयो नि त। त्यसले गर्दाखेरि हामी शरीर स्वस्थ राख्दा पनि परमेश्वरको ठुलो महिमा हुँदो रहेछ। चारवटा कुरा हामीले हेऱ्यौँ आज। नम्बर 1, परमेश्वरसितको घनिष्ठ सम्बन्ध, आराधनाको जीवन। नम्बर 2, समाज र मण्डलीभित्र हाम्रो व्यक्तिगत भूमिका, समाजको निगाह। अनि तेस्रो चाहिँ शिक्षाको क्षेत्रमा एकाडेमिक शिक्षादेखि लिएर पारिवारिक शिक्षा, संस्कारको शिक्षा, अनि साथसाथै स्वास्थ्य सम्बन्धमा परमेश्वरले अनुग्रह गरून्। हामी स्वर्गीय कुरा हो यो, पृथ्वीमा समाजभित्र ल्याउँदैछौँ, मण्डलीभित्र ल्याउँदैछौँ, पहिले हाम्रो परिवारबाट थाल्नेछौँ भनेर हामी यति बेला परमेश्वरको वचनबाट हेर्ने मौका पायौँ। प्रभुलाई म धन्यवाद भन्दछु। अनि हजुरहरूसित मैले सङ्गति गर्ने मौका पाएको लागि परमेश्वरलाई धन्यवाद भन्दै म यहाँहरूसित जय मसीह गर्दछु। सकेँ मैले।